यो सुसाइड नगरोस्, यसको इच्छा पुरा होस् भनेर हामीले छोड्दाखेरि यसले भागेर आउँदाखेरि पनि तिमी यस्तै गरेथ्यौ कि तिमीले?
यो मामाको घर हो सर होइन। मैले त्यति बेला बहिनीलाई के भनेको भन्दाखेरि भारामा बसालिदिएँ।
4-5 दिनदेखि हेर्नु, छोरीले घर आउँछु घर आउँछु घर आउँछु, तर यिनीहरूले जान दिएनन् के,
पोहोर साल पनि केटाले हिँडेको भगाएर लगाइहाल्थेँ
तर तपाईँलाई थाहा छ नि, एउटा चाहिँ
यी मार्नुको लागि रहेछ यिनीहरूले,
हजुर
कसैले अपराध गरेको छ भने एउटा अपराध लुकाउनु पनि अपराधी हो, थाहा छ नि।
हजुर हजुर। नाइ त्यो त गलत हो त सर, गलत हो। मेरो गलत त्यति के भयो भन्नुहुन्छ भनेपछि
यिनीहरूको मार्नै प्लान थियो।
अपराधै हो,
उसले ढोका खोलिन, झगडा लडाइँ केही थिएन। झगडा लडाइँ केही नभएपछि म उतातिर खाना पकाउँदै थिएँ।
यो आइमाईले अहिले भर्खरै कस्तो चेन्ज गरी के खुट्टा,
त्यहाँपछि मैले बाबु ढोका खोल, तिनलाई ढोका खोला भनेपछि उसले ढोका खोलिन भन्दाखेरि छोरा न बोलाउनु ऊ त्यो सानो भाइलाई पठाएको छ।
अहिले भर्खरै 4-5 दिन भएको थियो झगडा भयो भने
मैले भने कि माइतीको नम्बरले कि भने माइतीले खबर गरिदिए कि ढोका खोल भन्दाखेरि उसले आफ्नो भाइलाई पठाएर रहेछ।
3-4 दिन झगडा भएको यिनीहरू माइतीसँग एकछिन खबर दिन्थ्यो नि,
मैले पठाएको छु, म ढोका खोल्दैछु भने यतै थियो, मैले उसले उ गरेर आउला भन्ने
सब मिलेर झ्यालबाट
त्यो ढोका कुनै
भयो सर होइन।
निस्केर आएछन् यिनीहरू।
ग्रिलको ढोका त थिएन नि, ढोका फोड्न पनि सकिन्थ्यो नि।
नाइ त्यस्तो हुन्थ्यो भने हामी ढोका फोडिदिन्थ्यौँ, घरै फुटालिदिन्थ्यौँ, त्यत्रो घर त थिएन हाम्रो।
ढोकाको यस्तैमा झुन्डी छ कि ढोकाको यस्तैमा झुन्डी छ। त्यो मर्ने बेलामा त्यसले खुट्टा पनि त हानियोले, छटपटाइयोले, त्यति बेलासम्म थाहा पाएनौ?
ढोकाको उसमा झुन्डी छ, टेकेछ खुट्टा, खुट्टा टेकेको छ हेर्नु।
कानमा रुई हालेर बसेको थियौ? ग्यास चुलो यहाँ छ भने त खाना कहाँ पकाउन लागेको थियौ त तिमीले?
मैले चुलामा उता हेर्नु न, भित्र गएर हेर्नु, मैले चुला तरकारी बसालेको
बहुत बाठी छ यो आइमाई, जब कोर्रा लाग्छ नि तब थाहा हुन्छ।
थाहा हुन्न, मान्छे झुन्डिने बेला सजिलै परान जान्न।
अब एकछिन उसको लिउँ है, एकछिन हल्ला नगर्नु होला है।
मेरो कोख किन रित्तो बनाइदियो, मेरो कोख किन रित्तो भयो? बाबा बाबा, म कहाँ आएको छु क्या, म कहाँ आएको छु बाबा, म कहाँ आएको छु बाबा? मेरो छोरी यहाँ छ भन्ने मलाई थाहै थिएन बाबा। मेरो छोरी, बाबा, मेरो छोरी खै, मेरो छोरी ल्याए, मेरो बाबालाई ल्याऊ, मेरो बाबुलाई ल्याऊ, मेरो बाबालाई, मेरो बच्चालाई मारे।
छ। तर हामी यो घटनास्थल यहाँ जस्ताको त्यस्तै तपाईँलाई देखाउँदैछौँ, जहाँ चाहिँ यो कोठाभित्र जो मेनुका सुनार अहिले पनि झुन्डिएको अवस्थामा हुनुहुन्छ भने यो हामी झ्यालको थोरै दृश्य यहाँ देखाउन सक्छौँ। यो झ्यालमा जाली थियो भन्ने छ। यो जाली पहिला जाली लागेको थियो है, एकजना आउनु न यता। यो झ्यालमा यो झ्यालमा जाली लागेको थियो है, यो झ्यालमा जाली लागेको अवस्था थियो भने आज मात्रै यो जाली यसरी चाहिँ निक्लेको छ। दर्शकवृन्द, यो देखाउन सक्छौँ जाली, हेर्नुहोस् त यहाँ यो जाली झ्यालमा लागेको जाली आफसे आफ कसरी यो भुइँमा खस्यो भन्ने माइती पक्षको आशंका छ। तपाईँ मेनुकाको के भन्नुहुन्छ भन्नुहोस् त?
ठुलो मम्मी हो, मेरो बहिनीको छोरा हो निर्मल परियार। 15 दिन भयो अहिले इन्डियादेखि आएको। पोहोर साल पनि अब मैले भने कि यहाँ नबस बाबु, अब अन्तै बस, भारामा बसेर बसे पनि बस भन्ने कुरा भएको थियो। पहिल्यैदेखि अब यहीँ बसिरहेको थिएँ। अब पहिल्यैदेखि पनि मामा घर बसेको हो कि त्यो 5-6 वर्षदेखि यहीँ बसेर परेको। यसको भाइ पनि कपिल भयो। त्यहाँपछि अब मेरो दाईको भाउजू पनि हुनुहुन्न, दाईका दुईवटा नानी बाबु छन्, मेरो बुढी आमा हुनुहुन्छ, 4 भाइ इन्डियामै छन्, भाइ माइलो भाइ घरमा छ। त्यहाँपछि मैले आज वडा कार्यालयमा गएको थिएँ, काम थियो मेरो, सचिव हुनुहुन्थेन। 5 बजे उनले मलाई फोन गरिन्, ठुली मम्मी कतिखेर आउनुहुन्छ भनिन्। म आउँदैछु नानी पनि घरमा आएर कुराकानी भयो।
मृतकले फोन गरिन्।
फोन गरिन्। त्यहाँपछि आएपछि त्यहीँनिर बसिरहेको थिइन्। पछि म यहाँ आएर मैले खाना बनाउँछु भन्दाखेरि कोठामा गएँ, दुईजना बसेँ 5 बजीसम्म कोठामा बसेँ। त्यहाँ म यता आइहालेँ। त्यहाँपछि बाहिर बाबु निस्कियो, मैले मोबाइल चार्ज हाल्न लगाएको थिएँ, चार्ज हालेँ, बाबु बाहिर निस्क्यो। त्यहाँपछि ठुलो मम्मी म सुत्छु अनि भन्ने कुरा गरिन्। त्यहाँपछि म यतापट्टि झाडु लगाउँदै थिएँ, आँगन झाडु लगाउँदै थिएँ, बच्चाहरू त बाहिर चकचक बिन्ठे गर्ने, बाहिरतिर पनि सानीमा छोरीले पनि मलाई दिदी टिनको घर बनाउन लागेको छौँ, टिन छाउने मान्छे चाहिँ खोजिदिनु, कोही गाउँमा छन् भने भनिन्। मैले एक दुईजना गाउँमा पनि फोन गरेँ, दिदी एक दुई दिन काममा बिजी छौँ हामी, 2-3 दिनपछि भयो भने भनौँला भन्ने कुरा भयो। त्यहाँपछि फेरि म यहाँ यिनलाई 6 बजीतिर उठाएँ, उठिन्, उठेर ढोका खोलिन्, ढोका खोलिसके हजुर आज 6 बजी हजुर ढोका खोलिन्।
आजैको 6 बजे, आजै 6 बजे हो।
ढोका खोलिसकेपछि म भित्र गएँ। भित्र गएपछि म अब ग्यास चुलो यतै छ हाम्रो, सबै सामान यतै छ। मैले अनि त्यस्तो झगडा कलो खासै भएको जस्तो पनि थिएन क्या, दुईजना सँगै खाने सँगै
4-5 दिनसम्म झगडा हुँदाखेरि तपाईँले किन थाहा दिनु भएन?
दुईजना बीच मनमुटाव झगडा थियो,
बस्ने त्यस्तो देखावटीमा मसँग थिएन। उनीहरू बसेर हाँसी बोल्ने राम्रै थिए।
किन थिएन? अहिले भर्खर तपाईँले भन्नुभयो 3 दिन
अनि
अहिले भर्खरै भन्ने, अहिले भर्खरै
भइसक्यो झगडा भयो,
3
दुईजनाले झगडा गरेको थियो भन्ने,
अहिले भर्खर भने होइन,
दिन भन्ने मैले कति बेला,
अहिले भर्खर होइन भन्ने, फेरि
हातपात नगर्नु है
3 दिन मैले थोरै 3 दिन मैले कहाँ भने त 3 झगडा गरेको छु मैले।
अहिले भर्खर भने होइन, दुईजनाले झगडा गरेको थियो भनेर भने हो कि नै?
अहिले कति बेला भनेको छु सर, भने त मैले झगडै भएको छैन भनेको छु मैले, झगडा भएको छैन।
किन भने होइन? अहिले भर्खर यहाँनिर भनेको थियो,
म पनि उता लेबर काममा जान्छु भट्टातिर होइन, भट्टादेखि आउँछु काम गरेर।
अहिले भर्खर भन्ने त झगडा परेको थियो दुईजनाको
त्यहाँपछि
हातपात नगर्नु है
भनेर भन्ने, अहिले भर्खर होइन भन्ने।
हिजो सुन्नु न सर, हिजो साँझ भने हामी
दर्शकहरू।
4-5 दिन भइसक्यो झगडा भइरहेछ भनेर उहाँहरूले भन्नुहुन्थ्यो।
सुन्नु न,
अहिले भर्खरकै कुरो हो, तर अहिले आएर कुरो बदल्नुहुन्छ उहाँहरूले।
अरू म 2 बजीतिर आयौँ, 4 बजीसम्म दुई नन्ना भाउजूसँगै बस्यौँ। अनि त्यहाँपछि म गएँ के घर, त्यहाँपछि मलाई थाहा भएन।
4 बजे तपाईँ घर जानुभयो।
भिडियोहरू हेऱ्यौँ, 4 बजीसम्म भिडियोहरू हेऱ्यौँ हामीले।
एउटै मोबाइलमा हो?
अँ, भाउजूले देखाउनु भयो, सब माइतीहरूको पनि सबको देखाउनु भयो। अनि मैले हेरेँ। त्यहाँपछि भाउजू म जान्छु भोलि,
के थियो, कस्तो किसिमको भिडियो थियो, के भन्दै हुनुहुन्थ्यो भिडियो देखाएर?
के यहाँ सबै मेरो मम्मी हुनुहुन्छ अनि दिदी हुनुहुन्छ भन्न लाग्नु भएको थियो। त्यहाँपछि मैले भैलीको भिडियो पनि देखाउँछु रोख भन्नुभयो। त्यहाँपछि मैले भाउजू
अनि के सिरियस हुनुहुन्थ्यो? सिरियस हुनुहुन्थ्यो त्यस्तो भिडियोहरू देखाउँदाखेरि उहाँ चाहिँ?
सिरियस हुनु, त्यस्तो सिरियस थियो
हाँसी नाइ हाँसी खुसी हुनुहुन्थ्यो।
सिरियस थिएन
त्यस्तो सिरियस झगडा भएको जस्तो अथवा कुनै चिन्ता महसुस गरे जस्तो थियो?
अह, भर्खर हो त उहाँको सासू, म आउने बेला भर्खर उहाँको सासूसित कुरा गर्न लानु भएको थियो उहाँले।
फोनमा?
ठिकठाक पहिले जस्तो सामान्य अवस्थामा हुनुहुन्थ्यो भनौँ।
अँ, हाँसी खुसी हुनुहुन्थ्यो।
खुसी हुन्छन् त्यत्तिकै, खुसी हुन्छन्।
अनि
झगडा भएको 3 दिन भयो अरे खुसी हुन्छन्।
कसरी घटना घट्यो त नानु? केही भन्नुभएको थियो त तपाईँ छुट्टिने बेलामा?
आफ्नो नन्ना आयो फसाउने त्यत्तिकै।
अह,
छुट्टिने बेलामा केही भन्नुभएको थियो उहाँले?
यस्तो झगडा विषयमा के कुरा गर्नुभएको थियो?
नाइ भोलितिर आउँछु भने भाउजू ल ल भन्नुहुन्थ्यो।
श्रीमानसँग झगडा भएको कुराहरू अथवा चाहिँ घरमा श्रीमानसँग मनमुटाव भएको कुराहरू केही गर्नुभएको थियो?
यो नानी यहाँ कि होइन नि,
हो, भन्नुभएको थियो? के भन्नुहुन्थ्यो भन्नुहोस् त, नडराएर भन्नु न।
नडराएर भन्दा तिमीलाई केही हुन्न, नडराएर।
श्रीमानसँग मनमुटाव भएको कुराहरू, झगडा भएको कुराहरू केही भन्नुभएको थियो?
के नै मलाई
मेरो बहिनीको आत्माले शान्ति पाऊ।
भन्नुहोस् त, सुरुदेखि अन्तिमसम्म भन्नुहोस् त के भएको थियो?
म चाहिँ बिहान स्कुल गएको थिएँ अनि स्कुलबाट आउँदाखेरि चाहिँ भाउजू केही भएको थिएन, ढोका खुल्लै थियो। अनि पछि 5 बजीतिर मलाई भोक लाग्यो, म खाना खान गएँ, भाउजूले ढोका बन्द गर्नुभएको थियो। मैले भाउजूलाई बाबुजू बाबुजू खाना खाने हो भने, अनि ढोका खोल्नुभयो, मैले खाना लिइकन आएँ। अनि खाना खाइसकेपछि म बल खेल्न गएँ। अनि बल खेल्न गएर आएपछि ऊ भाउजूको ढोका बन्द थियो। अनि दाइले भन्यो जा त भाउजूलाई उठा भन्यो। अनि मैले भाउजू भाउजू भने।
कति समयको फरकमा भन्नुभयो? जस्तो तपाईँ यहाँबाट बल खेल्न निस्किनु भयो होइन, कति बजेतिर थियो?
कति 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 थियो टाइम कति?
6:30 बजेतिर।
6:30 बजीतिर बल खेल्न जानुभयो तपाईँ?
बल खेलेर आएको कि गएको?
आएको।
6:30 बजीतिर आउनुभयो हो। अनि दाई कहाँ हुनुहुन्थ्यो त्यतिखेर बल खेल्ने क्रममा?
दाइ त्यति बेला मलाई थाहा भएन।
तिमीलाई अनि बोलाउने कसले पठायो?
कसले बोलाउनु पठायो?
ए त्यति बेला अनि पछि आउनुभयो, अनि पछि मलाई पठाउनु भयो।
झगडा हुन्थ्यो कि सोध्नु न।
झगडा अनि
तुरन्तै तपाईँलाई चाहिँ जस्तो बल खेल्ने ठाउँमा गएर तपाईँलाई तुरन्तै पठाउनु भयो हो?
नाइ, म घर आएँ बल खेलिसकेपछि। अनि बल्ल ढोका ढुकढुका त भाउजू उठ्छ किन भने भन्यो। अनि म गएँ।
त्यही 6:30 बजेकै बिचमा भनौँ न है। अनि भाउजू र तपाईँको दाईमा कुनै झगडा हुने, विवाद हुने थियो?
कहिले कहिले बोलाबोल त हुन्थ्यो, तर त्यस्तै चाहिँ हानाहान हुन्थेन।
दाइ कति बजे आउँथ्यो रातिको?
हजुर।
के भन्नुहुन्थ्यो उहाँले चाहिँ जस्तो दाई रिसाएको बेलामा?
कसले? दाइ यस्तै बोलाबोल त गर्थेन, त्यस्तो सुना
गाँजा पनि खान्थ्यो, रक्सी खान्थ्यो,
दाइले गाँजा यस्तो खानुहुन्छ?
गाँजा रक्सी खाने गर्नुहुन्थ्यो?
मैले त्यस्तो खाए चाहिँ देखाएन, तर खान्छ होला, मेगासिरी खान्छ।
खान्छ।
खानुहुन्छ अरे।
खानुहुन्छ?
खानुहुन्छ अरे।
भाउजूले भन्नुभयो हो?
हानिदियो, मरिहाल्यो झुन्डा।
दादाले भन्नुहुन्थ्यो खानुहुन्छ अरे क्या।
हो, तिमीले नि ल्याएर दियौ एकचोटि होइन?
अँ, म उतातिर दोकानतिर जान लाग्थेँ त्यति बेला, अनि नानी ल्याइदिए त जा भन्नु हो, मेगा सिटी रहन्छ त्यहाँबाट चुरोट ल्याउनु पठाउनु भयो, चुरोट ल्याइदिएँ। अँ, खुकुरी चुरोट दुइटा ल्याइदिएँ, बस त्यति हो।
ल ठिक छ, ठिक छ, ठिक छ।
जे बाबु नानु जे जे तिमीले चाहिँ त्यति भन है, त्यही सत्य कुरा भन है, केही तिमीलाई केही पनि हुँदैन।
तिमी नडराएर एकदम जे सत्य हो यथार्थ त्यही भन है, किनभने सुन, अपराधी अपराधी नै हो।
राति 1 बजीतिर आउने, कहिले 2 बजीतिर आउने, कहिले 3 बजीतिर आउने, त्यस्तै गर्नुहुन्थ्यो अरे।